म चाहिँ घर जाँदैछु है। काठमाडौँलाई बाई बाई गर्दै। सेवारो।
सेवारो, सेवारो।
साथीहरू पसिना। साथीहरूलाई हेलो, हेलो। गर्मीलाई यो पनि मानिरहेको छैन, यस्तो गाह्रो भइरहेछ नि घर पुग्नु। अब यो जङ्गल पारी पुग्नु पर्ने छ। आमाम। चाक मुनि मुनि पुग्छ भारी चाहिँ। कसलाई सम्झेर रुक। छ मलाई फुपूको च्यानलमा भनिदेऊ। के? तेरो हात नि म।
तिमी कति वर्षपछि भेट्दैछौ सानो?
12-13 वर्षपछि। घरदेखि पनि अर्कै ठाउँ जाँदैछु, तर नयाँ मान्छे को हो? अहिलेसम्म मैले तपाईँहरूलाई नयाँ मान्छे देखा। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। एकदम स्पेसल मोमेन्ट हो आज चाहिँ मेरो, किनभने म आज बाटो लाग्यो भने भोलि मात्रै घर पुग्छु, त्यसैले डाइरेक्टको गाडीमा जाँदैछु। अनि म चाहिँ घर जाँदैछु है। तपाईँहरूलाई फाइनली कति झुकाउनु होइन, घरदेखि पनि अर्कै ठाउँ जाँदैछु, तर स्पेसल चाहिँ म जसरी भए पनि घर पुग्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ अब घर जानलाई रेडी भइसकेँ, अलिअलि मेकअप पनि गरिसकेँ, अब ड्रेस लाउनु बाँकी छ। मेरो चाहिँ 11 बजीको टिकट छ क्या, अनि 10 चाहिँ बजिसक्यो। यहाँदेखि चाहिँ अब स्कुटीमा जानुपर्ने हुन्छ, चाबेलसम्म जान्छु, त्यसपछि स्कुटी बहिनीले ल्याएर आउँछ, उतापट्टिको बहिनीले। अनि बहिनी चाहिँ धादिङ गइसकेको छ। अनि रुममा चाहिँ कोही नभएर हिजोदेखि एक्लै। अनि चाहिँ टाउको दुखेर, जिउ दुखेर निन्द्रा पनि लागिरहेछ। कतै जानु छ, केही हुनु छ भन्ने मलाई निन्द्रा पनि यति पनि लाग्दैन। अब जति सुत्नु छ म गाडीमा सुत्छु। सो त्यही भएर ल, अब चाहिँ साथीहरू एकदम धेरै स्पेसल, म चाहिँ धेरै एक्साइटेड छु मेरो पुन्टीलाई भेट्न। अनि तपाईँहरूलाई मैले हिजोको भिडियोमा पनि भनेकै थिएँ, नयाँ मान्छे को हो, अहिलेसम्म मैले तपाईँहरूलाई नयाँ मान्छे देखाएको पनि छैन। त्यस्तो नयाँ मान्छे, त्यस्तो धेरै स्पेसल मान्छे देखाउँदैछु तपाईँहरूलाई चाहिँ। छु। ल, अब चाहिँ हेर्दै गर्नु, म चाहिँ घरै पुगेर लाउँछु। भिडियो चाहिँ ढिलै हुन्छ होला आज, तर पनि घर पुगेर अवश्य पनि सबैजनाको रियाक्सन देखाउने नै छु। बुवाले त थाहा पाइसक्नुभयो आउँछ भनेर, किनभने आउँछ भनेरै मलाई चस्माहरू पनि किन्नु पठाउनु भएको थियो। सो त्यही भएर मैले चाहिँ यस्तै भयो, यस्तै यस्तै भयो, एकदम हतार हतारमै हिँड्नु पर्यो। सो त्यही भएर ल, अब चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ म रेडी भएर देखाउँछु। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, भदैनीको पास्नी होला, भदैनीको पास्नी होला। हाम्रो राई लिम्बूहरूको पास्नी चाहिँ हुँदैन। घर त घरै जाँदैछु म। अनि सो आज रातभरि भएर लाएर जान्छ। कहिले कहिले पुग्नु भएको छ ल। मेरो झोला चाहिँ यस्तो हालतमा छ। म चाहिँ अब जाँदैछु। आया, पठाउ आइसक्यो। ल अब चाहिँ, हँ? चाबी लगाइदेऊ त मेरो।
अब न एउटा झोला छ, न एउटा के छ, लाजै लाग्ने भयो।
योपालि चाहिँ अलिक सानो झोला बोकेर गएको है साथीहरू, म फर्स्टचोटि, फर्स्टचोटि सानो झोला बोकेर गएको। यो त बिचमा चेप्देऊ ल, अर्को चाहिँ भुइँमा राखौँला। मेरो फर्स्टचोटि यो चाहिँ सानो झोला, अहिले चाहिँ मैले ठुलो बोकेर गएको थिएँ। आया लु साथीहरू, अब चाहिँ म उतै गएर देखाउँछु। टाउको दुखिरहेछ, ज्वरो आइरहेछ।
सबै एउटै हुन्छ।
पैसा सबै यहाँ छ होइन? साथीहरू, हामी चाहिँ आइसकेको छौँ नि त। म चाहिँ गाडी चढ्नु आएको, गाडी नै छैन त। 11 बजीको गाडी 12 बजी आउँछ भन्छ। आफूलाई यहाँ झ्याउ लागिसक्यो, सानो पनि आउँछ भन्दै थियो। अब तिमीसँग चिसो चिसो खाने, अनि तिमी बेलामै जाऊ। अरे ट्राफिकले फेरि दिउ भने है, दुईटा दिनु न। म चाहिँ जाने टिकट काउन्टर चाहिँ यही हो।
राम्रोसँग जानु, have a safe journey, राम्रोसँग गएर छिटै फर्केर आउनु।
ल, आउँदाखेरि के ल्याइदिनु?
आउँदाखेरि उताको खोर्सानी लिएर आउनु।
खोर्सानी फलेको छ भने ल्याएर आउँछु, फलेको छैन भने किनेर ल्याएर भए पनि आउँछु ल।
हस्।
ल, अब चाहिँ साथीहरू हेर्दै गर्नु होला। कहाँ गएको?
म यिनीहरू तिमी सँगसँगै।
गाडी आइसक्यो अरे, यतिखेर आउँछ।
गाडी नै चढाउनु पर्ने होइन र? अनि के गर्नु अगाडि आएर?
गर्मी भएको बेलामा
कहिले भेट हुन्छ?
अब
म त अघि यो गाडीले फोन नउठाएर प्लेनमा पो जानु आँटेको थिएँ त।
किन फोन नउठाएको?
11 बजीको प्लेन टिकट रहेछ, 6900, त्यसमै जान लाग्थ्यो।
हो, एकैछिनमा पुग्थ्यो पनि।
पुग्थ्यो नि।
है?
अनि झापादेखि फेरि चन्द्रगढीदेखि बिर्तामोड आएछ, अनि बिर्तामोडदेखि घर जा।
त्यो फेरि
डाइरेक्टको गाडीमा गएको। अब म गएँ ल।
ल, शुभ यात्रा, Have a safe journey, राम्रोसँग जाऊ।
बस ल। ल, हिँडेर आयो?
अनि हिँडेर त।
यस्तो घाममा हिजोको खै छाता?
ए,
छाता ओढेर हिँड्नु पर्दैन, कालो हुन्छ न त।
मलाई झ्याउ लाग्छ, म त बिर्सी जान्छु कता छ।
गाडी आइसक्यो अरे भन्दै थियो। मैले त यो पालि सानो झोला, यत्रो झोला बोकेर गएको।
त्यो हिजोको?
त्यही बोकेर गएको।
अनि त्यही हो।
अस्ति झन् त
ऊ किन तरकारीहरू किन्ने हो नि त।
पुस्तकारीहरू त यसमा गाडीमा आइहाल्छ नि, लानु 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 भनेर।
ए, गाडीमा आउँछ?
गाडीमा आउँछ क्या, कोठेश्वरबाट लाने रहेछ नि त। ल ल, आफ्नो ख्याल गर, म 5-7 दिनमा आउँछु अनि भेट्नुपर्छ ल।
ल, तिमी पनि राम्रोसँग जाऊ।
बाई। उता गाडीमा बाई गर्नुपर्छ।
गाडी आइसक्यो रे, अनि हामी चाहिँ यहाँ गाडी चढ्नुलाई अब हिँड्दैछौँ रोड रोड।
म लागेँ, म गएँ काठमाडौँलाई बाई बाई गर्दै एकदम धेरै खुसी हुँदै गएको छु। तिमी किन दुखी?
म दुखी छैन।
म त खुसी छु त। यता चाहिँ मेरो झोला बोकेर ल्याइदिँदै हुनुहुन्छ।
तिमी खुसी भएपछि म त्यसै पनि खुसी।
डाइलग चाहिँ खत्रै दिसै। गाडी चाहिँ यताबाट आउँछ।
डाइलग होइन, साँच्चै हो।
ल जाने अब। छुट्नु अन्त पारीबाट पो चढ्ने हो, यता पारी।
कहाँ पारी?
ल हेर्दै गर्नु साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। तर म त एकदम धेरै खुसी छु, कहिले घर पुग्नु अनि कहिले त्यो ठाउँमा पुग्नु। I'm so excited.
होइन? तिमी कति वर्षपछि भेट्दैछौ सानो?
12-13 वर्षपछि।
बाफ्रे, तिमीले बिहे गर्नुभन्दा अगाडिदेखि भेटेको थिएन?
गाडी, मेरो गाडी चाहिँ यही हो है। कहाँ अनि ठाउँ चाहिँ यो झोला बोकिदिनु न सानो। म गएँ ल, बाई बाई, ल बाई। आइहाल्छु नि 2-4 दिन नरु धेरै। कहाँ यहाँ? आमा साथीहरू, बल्ल गाडी आयो मस्त। अब चाहिँ जानुपर्ने हुन्छ। पङ्खाको पनि सुविधा रहेछ, दामी रहेछ गाडी चाहिँ। जस अब कहिले पुग्ने हो पाँच त। मलाई त उलुक उलुक आउनु खोज्छ त हौ। सानो चाहिँ पर छ, मलाई देखाउँदैछ। ल म चाहिँ अब लागेँ। म अब एकैचोटि कहाँ पुगेर देखाउँछु भने तपाईँहरूलाई होइन, पुस्तकारीहरू सबै किनेर देखाउँछु। अनि मैले न्यु बाटोमा जाँदा चाहिन्छ भनेर यो पावर ब्याङ्क चाहिँ मेरो न्यु हो। यो पावर ब्याङ्क मैले न्यु किनेको, टाढोको बाटो जानुपर्छ नि त, अनि 3500 लाएर किनेको यो चाहिँ। ल अब चाहिँ हेर्दै गर्नु जाने अब भएको बेला साथीहरू, यो दाइले मलाई यो तन्ना भयो, मैले किनिसकेँ। यो तन्नाको के काम?
ओछ्याउनलाई काम के काम हुन्छ? ओछ्याएर सुत्ने नि।
अझ मास्क र चस्मा लाएर हेर्नु न त्यहाँ। यो तन्ना 1000मा लाने कि 1000मा लानु भन्दै हुनुहुन्छ मलाई। म घर पाहुना गएको मान्छे के लानु यो तन्ना मैले?
आखिर जाँदा राति तन्नामा चाहिँ सुत्ने नि। हजुर लिएर जानुहोस् न, के हुन्छ 1000 रुपियाँमा।
कति अरे यो पिसको?
एउटाको त 550 600 रुपियाँ पर्छ, तर तपाईँलाई सबै दिएको 1000 रुपियाँमा।
दाजु नलाने गर्मी भयो मलाई।
त्यही त गर्मीमा त नि पातलो ओछ्याएर सुत्ने।
साथीहरू
ए यस्तो राम्रो फोन पो रहेछ तपाईँको त।
मैले यहाँ किनिसकेको छु।
भयो क्या, नलाने रहेछ, छोडिदेऊ न उसलाई।
म पागल हुन लागिसकेँ साथीहरू, के अब मैले सबै किनिसकेँ।
अनि मेरो बच्चा पछि हुन्छ, अनि तब चाहिन्छ नि छोरी मान्छेलाई, तब म लिन्छु ल। अहिलेलाई चाहिँ छ।
बच्चा बच्चीको बाउ मै हो, लिएर गयो भइहाल्यो नि, पछि काम लाग्छ। भोलि पर्सि म भ्याउँदिनँ।
हामी चाहिँ यहाँ कोटेश्वरमा छौँ। मैले चाहिँ पुस्तकारीहरू 6-7 प्याकेट किनिसकेँ कोसेली। अब चाहिँ जानुपर्ने हुन्छ।
ससुराली?
माइती। होस्, घरकाहरूले किनिहाल्छन्, तन्ना सन्ना बोक्नु थाल्यो भने त गइसकेको छोरी चेली त रुखो हुन्छ।
भोलि पर्सि मैले कमाएर तपाईँलाई पनि दिने हो, अहिले चाहिँ किनिराख्नुहोस् न।
मलाई पसिना आइसक्यो साथीहरू, यहाँ गाडीमा छु। साथीहरू, हामी चाहिँ जाँदैछौँ, बाटोमा साथी भेटिहालेँ। अनि उसको यात्रा चाहिँ ताप्लेजुङसम्मको छ भने मेरो चाहिँ फिदिङसम्मको छ। तिम्रो घरै ताप्लेजुङ है? कसले चिन्नुहुन्छ मेन्सन गर्नु, कमेन्ट गर्नु होला। कति राम्री नानी हुनुहुन्छ नि। नलजा, सामाजिक सञ्जालमा एक्टिभ हुनुपर्छ क्या, छोरी मान्छेहरू लजाउनु हुँदैन। म त साथी पाएँ त जहाँ पनि फोटो देखाइदिन्छु। ल, अब चाहिँ हामी जाँदैछौँ, हाम्रो यात्रा चाहिँ सुखद रहोस् होइन। राति दिदी पङ्खा चल्छ राति? मेरो छेउमा एकजना दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति माथि भएर अनि मैले ड्राइभर टाढा भनेर एक्सचेन्ज गरेको। लेडिज लेडिजमा त केही फरक पर्दैन नि त, सुते पनि उठे पनि। केटा केटीमा चाहिँ अलिकति लङ बाटोमा चाहिँ गाह्रो हुन्छ भनेर। ल, साथीहरू, खाना खानु निक्लिसकेको, पसिना। कति धेरै गर्मी बढेको, कहाँ हो, कहाँ हो, यो कुन ठाउँ हो? अब हामी खानासाना खान्छौँ, जानुपर्ने हुन्छ। मेरो पसिना हेर्न सकेको पसिना। मैले चाहिँ मटनसँग खाना खाएँ है। लु अब साथीहरू, यस्तो गर्मी, यस्तो गर्मी। कुन ठाउँ हो यो? थाहा नै छैन होला न? हँ? बर्दिवासमा आएर खाना खाएको हो। साथीहरू, म बर्दिवासमा पुगेँ है। अब चाहिँ मटनसँग मैले खाना खाएँ। सबै पुग्यो। गर्मी पसिना आएर सकिनँ यति खानु त। ल, गर्मीले भात नरुचेको हो कि के हो अरे कि आज एक थाल खाएर। त्यही हो। मेरो पसिना अब चिसो पानीले यसो गर्दा होला। ल, हालत यस्तो छ। कन्याम आइपुग्यौँ हामी चाहिँ 5 बजेर 38 मिनटमा आइपुग्यौँ। हामी चाहिँ गोदक आइसक्यो। अब खाजा खाएर इलाम चाहिँ यता पारि हो। अनि इलाम त कता पो हो? कता पो हो इलाम त? यता चाहिँ हो। यता माथि पो अरे, कहिले नआएको जस्तो नगर्नु है। अनि साथीहरू, हामी चाहिँ यहाँ खाजा खानु आएको। अब चाहिँ खाजा खाने अनि जाने। म त आइपुग्नु आँटेँ, घर पुग्नु आँटेँ। अब इलामदेखि राके, इलामदेखि रवि, राके, लाली खर्क अनि मेरो घर आउँछ। यो चाहिँ मेरो खाजा। साथीहरू, हरकत ए के अरे?
यो गोदक होइन हौ, चोरमारा हो।
गोदकको काँक्रा। यो काँक्रा हो। कसरी केजी हो दाइ? कसरी केजी हो? अच्छा, अब चाहिँ घर पुग्न आँटेँ म। पुन्टु, आमै, मेरो पुन्टु त कति ठुलो भइसक्यो, कति नराम्री भएको हौ। झत्री न झत्री बनाएर ल्याएर आएछ, माग्नेको बच्चा जस्तो गरेर। के लुकी बस्दै आफू चाहिँ यस्तो भएर आएछ।
नदेखाऊ है मलाई चाहिँ लाजै मर्दो।
लुगा पनि त्यस्तै लाएर आएछ, नानीलाई पनि त्यस्तै बनाएर। खै यता उसको कपाल चाहिँ के पाराले बाँधिदिएको त्यो? मम्मीलाई नजग यता। पुन्टु। हेलो गरिदेऊ साथीहरूलाई। Hello, hello guys, hello guys, स्वागत छ मलाई फुपूको च्यानलमा भनिदेऊ। हाँसिदिएको अरे मेरो पुन्टु त हाँस्ने पनि भइसक्यो साथीहरू। फाइनली भेट भइसक्यो पुन्टु। के? तर चिमट्ने तेरो हात नि म।
चिमोर्दो पो रहेछ हौ, कराइदिएको त चुप्प लगाएर बस्दैछ।
भोजमा हिँड्ने।
भोजमा जानुभएको? ल।
के के लाने?
पुन्टु।
तिनटा?
तिनटा चिसो गरिदिनु न। मैदा चिसो। मेरो पुन्टु बेटी छ। ए, घरमा को को छ मेरो सानो? भेट भइसक्यो फाइनल्ली, फाइनल्ली ठुलो भइसक्यो मेरो पुन्टु त ठुलो भइसक्यो। यो कति भयो? 660। ए, एकछिन बसौँ न भाउजू। ए, यो छ रेड बुल? रेड बुल छ भने दिनु न दुईटा। रेड बुल खाएर जानु पर्यो। ल। एक्सट्रिम खाने भाउजू? एक्सट्रिम त मन पराउँदैन कि मन पराउँछौ? पुन्टु के खाने? चोको पानी। फ्रुटी त खान्छ र यसले?
खान्छ नि।
पुन्टु, हाम्रो भाउजू चाहिँ नानी लुगै नभएको जस्तो घिनै लाग्दो बनाएर नहिँडाउनु है।
के गर्ने शीतल नि, गर्मी चाहिँ कस्तो, यस्तो शीतल पो हुन्छ त।
साथीहरू, यहाँदेखि 1 घन्टा जस्तो हिँडेर जानुपर्छ। पुन्टु लाऊ त। खाऊ ल, खाऊ, खाऊ।
यो त बोकिराख।
कति मजाले खाएको हौ, कति मजाले खाएको। धेरै चक्लेट खानु हुने है, पछि दाँत नपलाई। तेरो मम्मीले रिस्से उर्दो बनाएर ल्याएछ। खाप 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 लुगै नभएको जस्तो घिनै लाग्दो भयो नि।
अनि गर्मीमा यस्तै त हो
नि। सानो टिकिला लाएको तिमी। उम्मै फुपूलाई लिन आएको रे, फुपूलाई। फुपूलाई लिन आएको हो? ए लु, लु। साथीहरू हेर्नु न, कम्ता मजाले खाँदैछ। ठुलो भइसक्यो अब हेर्दा हेर्दै। इत्रु थियो अस्ति, इत्रु। धरानमा इत्रु थियो।
जस्तै थियो नि बहिनी त।
उसको आमा सेम पो छ त कहाँ, हाम्रो नुफाङपट्टि गएको छ त।
केटा मान्छे नि जस्तै छ नि।
ए, अँ।
यहाँदेखि उसको बाउ जस्तो छ अरे, यहाँदेखि उता आमा जस्तो छ अरे।
यो दुईटा नाक र यो मुख चाहिँ लाइजाऊ है सापट्टि, मेरो भदैनीमा नआओस् है यस्तो। फुपूपट्टि गएको भए राम्री हुन्थ्यो होला, उसको आमापट्टि गएर नाक र मुख। ल, अब चाहिँ हामी घर जान्छौँ। हेर्दै गर्नु, मोबाइलमा चार्ज पनि छैन। आज चाहिँ भिडियो अलिक ढिलो आउनेछ, तर स्पेसल आउनेछ भने। अनि त्यसपछि अझै हामी भोलि झन् कहाँ जाँदैछौँ, एकदम स्पेसल नयाँ नयाँ मान्छेहरू भेटाउँदैछौँ। भयो। मेरो साडी बिजोग, घरि बिजोग बनायो।
उयो।
सकियो त्यो। खाऊ। बोक्दिनु न त। लागि पुन्टु लिन आएको, फुपूलाई लिन आएको अरे। मेरो पुन्टु त घामले डर्छ फुपू भदैनी भनेर नि। अब घरमा जानुपर्छ। बाजे बोजू के गर्दै हुनुहुन्छ, होइन? यो फेरि बल गरेर। मामु त्यही हुनुहुन्छ त।
आधी बाटो तिमी बोक, आधी बाटो म बोक्छु।
ए ल, भारी बोक्नु आएको मान्छे भारी बोकेर लानु पर्दैन? साथीहरू, काठमाडौँबाट आउँदाखेरि केही सामान यहाँ आएपछि कोसेली पात के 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 किन्दा हेर्नु यस्तो छ। ल लु, अब चाहिँ हामी रुम जाँदैछौँ, हेर्दै गर्नुहोला। भारी लिनु आएको मान्छे मलाई भारी बोकेर आएको छ। यस्तो छ कत्रो। यो मुनि चाहिँ के छ क्या? लुगा। अन्त गर्नु रहेछ भारी त। पहिले पहिले बानी हुँदाखेरि कति बजार सब्जीहरू बेच्नु लगेको, यो त मजाले मिलाएरै हाल्नु भएन रहेछ भाउजू, कस्तो गर्नु छ?
मिलाएर हालेको।
तल मात्रै तानिरहेछ त नि।
अनि
मुनि मुनि पुगिसक्यो भारी चाहिँ। चाक मुनि मुनि पुगिसक्यो भारी। ल, ल, आउनु है। मिनालाई यो पनि मानिरहेको छैन। यस्तो गाह्रो भइरहेछ नि घर पुग्नु। अब यो जङ्गल पारी पुग्नु पर्ने छ। आम्माम, यस्तो बाटो हिँडिराखेको छ। आफै सोच्नु न, कत्रो भारी, फेरि त्यो चिसो सिसोहरू कम्ता गरौँ होइन, आधी बाटोसम्म ल्याएँ। अनि यो रुको रुकै गर्छ नि, बढी छाडा। रुनु पर्यो तँलाई, जति माया गरे पनि नहुने। र अहिले पिटी पो दिन्छु म। बुबु दिन्न? अहिले पिटी दिन्छु अनि जानेको छ त्यसलाई म नि त। गलेको छ भनेर बुझ्नु सुझ्नु छैन। गुवा गुवा रुइदिन्छ। बढी छाडा। कसलाई सम्झेर रुको? अब त नि दिमाग छिपेछ कि ज्ञान छिपेछ कि आमा बाउ चिन्ने भइसकेछ। मसँग त पिट्टिकै मान्दैन हौ। ए, तँलाई ल्याइदिएको नाना पनि दिँदिनँ, के गर्छस्? रु। बढी छाडा।
ओहो, निकाली।
तर हाम्रो झोला चाहिँ यता फेरि छ, यता तल, यता तल। ल, अब चाहिँ भोलिको भिडियोमा हेर्नु होला घरमा पुगेको चाहिँ। अब म सक्दिनँ साथीहरू, एकदम गाह्रो भयो। अब घर पुग्नु बाँकी छ, त्यहाँ छ। भोलिको भिडियोमा हेर्नु होला ल घर पुग्ने चाहिँ भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु।